जिबी राईलाई डिजाइन अन्तर भगाइएका पक्राउ गरिहाल्यो भने रविलाई मारिदिन्छन्, किन भन्दा सबै फस्छन्। रविलाई त एउटा फन्डा मचाएर चाहिँ के भन्दा विज्ञापन गरेर रविको नाम लिएर चाहिँ यिनीहरूले भजन कीर्तन गर्ने बाटो मात्रै अपनाएका हुन्। कान्तिपुरको चाहिँ म्यानेजर नै पर्ने भनेका ती चाहिँ आर्थिक लेनदेन गर्ने पार्ट त्यहाँ हुन्छ। अर्कालाई खनेको खाल्टोमा होइन भनौँ आफै पर्ने अवस्था भयो। सहकारी प्रकरणमा रविलाई चाहिँ उसको मान, उनको चाहिँ मान मर्यादा सम्मान इज्जत प्रतिष्ठा र अहिलेको चाहिँ उनले गर्न लागेको कामको लागि चाहिँ के भन्दा बहिर्गमन गर्नको लागि पटक पटक कान्तिपुरले चाहिँ के भन्दा छेप्यास्त्र फालेको अवस्था हो। अब मिसाइलै फालो, छेप्यास्त्र पहिला गुलेलीबाट सुरु गरो, ढुङ्गाबाट सुरु गरो होइन, त्यसपछि बन्दुक पनि हानो, पेस्तोल पनि हानो, अब मिसाइल पनि हालो, छेप्यास्त्र पनि हान्यो। अब उपाय त केही पनि लागेन, किन भन्दा रविको त कुनै पनि ठाउँमा के भन्दा सरकारी चाहिँ यो ठगी प्रकरणमा इन्भल्भमेन्ट छैन। कान्तिपुरले आफ्नो बन्चरोमा आफै हानो, समयले बताउँछ। कान्तिपुर चाहिँ अनुसन्धान पर्छ। यो पत्रिका होइन बिग हाउस नै टोटल्ली ताला लाग्छ, हेरिराख्नु। कान्तिपुरले गरेका कर्तुतहरू, उसले लुटेका ठेक्का पट्टा कमिसनदेखि लिएर हरेक चाहिँ लाइसेन्स लिँदा दिँदा जे भएको छ त्यो कुराहरू उसले चाहिँ कति कहाँ लगेर कुन देशमा कुन ब्याङ्कमा कुन भनौँ रिजर्भ ब्याङ्क अफ इन्डिया भनौँ नेपालका ब्याङ्कहरू वित्तीय संस्थाहरू सिङ्गापुरको भनौँ दुबई कहाँ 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 छन् त्यो कुराहरू पर्दाफास हुन्छ। हेर्नुहोस्, आर्जु चाहिँ राणा होइन देउपा चाहिँ अहिले दिल्लीमा गएर चाहिँ मोदीसँग शरण लिएर यो सरकार गिराउनको लागि उहाँले साम दाम दण्ड भेद चाहिँ गर्नुभएको छ।
यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व DSP KP Sharma sir. Sir स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको सहकारीमा, सुप्रिम सहकारीको प्रोक्सी ऋणमा रविसँगै कान्तिपुरका कर्पोरेट म्यानेजरको पनि नाम जोडिएको छ। यति बेला के हो यो? कान्तिपुरले आफ्नो बचाउ गर्नको लागि गृहमन्त्रीको खेतो त खनेको होइन भनेर आम नेपाली जनतामा चासोको विषय बनेको छ र यो सामाजिक सञ्जाल तातिरहेको छ। के लाग्छ पूर्व डिएसपी साहब तपाईँलाई?
यो चाहिँ के भन्दाखेरि come to the point for the investigation भन्ने कुराको बडा महत्त्वपूर्ण चाहिँ पक्षको कुरा हो। किन भन्दा अर्कालाई खनेको खाल्टोमा होइन भनौँ आफै पर्ने अवस्था भयो। आज चाहिँ यो भनौँ त कान्तिपुरको चाहिँ म्यानेजर नै पर्ने भनेका ती चाहिँ आर्थिक लेनदेन गर्ने पार्ट त्यहाँ हुन्छ होइन। अब यो चाहिँ के भन्दा सहकारी प्रकरणमा हरेक सहकारी प्रकरणमा कान्तिपुरको चाहिँ कहीँ न कहीँ हिस्सा रहेको अवस्थामा रविलाई चाहिँ उसको मान, उनको चाहिँ मान मर्यादा सम्मान इज्जत प्रतिष्ठा र अहिलेको चाहिँ उनले गर्न लागेको कामको लागि चाहिँ के भन्दा बहिर्गमन गर्नको लागि पटक पटक कान्तिपुरले चाहिँ के भन्दा छेप्यास्त्र फालेको अवस्था हो। अब मिसाइलै फालो, छेप्यास्त्र पहिला गुलेलीबाट सुरु गरो, ढुङ्गाबाट सुरु गरो होइन, त्यसपछि बन्दुक पनि हानो, पेस्तोल पनि हानो, अब मिसाइल पनि हालो, छेप्यास्त्र पनि हान्यो। अब उपाय त केही पनि लागेन, किन भन्दा रविको त कुनै पनि ठाउँमा के भन्दा सरकारी चाहिँ यो ठगी प्रकरणमा इन्भल्भमेन्ट छैन। यो त हामीले पनि अनुसन्धान गरेको पाटो कहीँ कतै कुनै पनि अर्थमा कुनै पनि भनौँ के भन्दा तर्क गरेर भनौँ मान्छेहरूलाई भड्काएर एउटा चरित्र हत्या गर्ने काम मात्र प्रधान गृहमन्त्रीबाट निष्कासन गर्ने एउटा उमा लागेको अवस्था हो। अब रविले त छोड्ने प्रश्न आउँदैन। त्यसले गर्दा कान्तिपुर चाहिँ हरेक चाहिँ के भन्दाखेरि सहकारीको घोटाला प्रकरणमा हिस्सेदार भएर काम गरेको एउटा अवस्था अर्को पनि छ भने
ए भनेको कान्तिपुरले आफ्नै नाम ढाकछोप गर्नको लागि त्यस्तो गर्यो त
हो ढाक्छ गरे हो 200% देखियो नि त्यो त होइन, सत्य नै हो।
त्यो समाचार सत्य होला?
हेर्दै जानुहोस् न, हेर्दै जाने हो भने के जति भन्छ तपाईँको चाहिँ जन्मे भनौँ हेर्दै जाने हो भने आफू जन्मेको ठाउँ पनि देखिन्छ भन्छ क्या नीतिले। त्यो उनीहरूले के त भन्दा कान्तिपुर नेपालको भ्रष्टाचार काण्डमा जति चाहिँ काण्ड, लाउडा काण्ड, ओम्नी काण्ड, जति काण्ड भएको छ नि दर्जनौँ काण्डमा एनसेल काण्डदेखि सबै काण्डमा के छ भने के भन्दाखेरि ऊ हिस्सेदार छ। उसले चाहिँ के भन्दा बार्गेनिङ गर्छ, मलाई पनि हिस्सा चाहियो भन्दा करोडौँ चाहिँ अरबौँ चाहिँ उसले उसको भागभन्डा पाउँछ। त्यसैले सहकारी प्रकरणमा कान्तिपुर चाहिँ मिडियाको चाहिँ के त भन्दा टोटली इन्भल्भमेन्ट छ। अहिले एउटा मात्रै चाहिँ ऊ आयो भने यस्ता चाहिँ के भन्दा दर्जनौँ चाहिँ सहकारीमा यी चाहिँ पूर्व पहिलाका उच्च नेतृत्वहरू काङ्ग्रेसका, एमालेका, माओवादीका होइन सबै पार्टीका उच्च नेतृत्वसँग मिलेर कान्तिपुरले के गरेछ भन्दा आफूले हिस्सा पाएर आफू पनि फस्छु भन्ने हिसाबले एक करोड रूपमा रविको चाहिँ पछाडि परेको भन्ने कुरा। र त्यति मात्र नभए उहाँको चाहिँ धर्मपत्नी जसले चाहिँ एउटा नारी टेलिभिजन खोलेर विदेशमा गएर जस्तो पत्रकारितामा चाहिँ एउटा के भन्दा शालीन अब धेरै एडभर्टाइज नगर्ने मानव सेवा गर्ने चाहिँ एउटा निकिता पौडेलसम्मलाई चारित्रिक हत्या गरेर फोटोसम्म हालेर खिच्न पनि भ्याए।
जस्तो गृहमन्त्रीज्यूले आफू जस्तै कान्तिपुरकै एक जिम्मेवार कर्मचारी पनि ऋणको सूचीमा रहेको खुलासा पनि फेसबुक स्ट्याटसमा गरेका हुन् हिजोको दिनमा। तर उनले नाम भने खुलाएका छैनन्, तर त्यो नाम चाहिँ पुष्पराज गिरी, कान्तिपुरका कर्मचारी जो अहिले कान्तिपुरको ग्रुप कर्पोरेट म्यानेजर पदमा कार्यरत छन्, उनको नाममा 25 लाख रुपियाँ पेस्की बनाएर फर्च्यौट गरिएको छ।
होइन नाम।
स्रोतका अनुसार रवि र पुष्पराज दुवैको केस उस्तै हो।
पुष्पराज विगतमा ग्यालेक्सी टिभीमा कार्यरत छँदा उनको नामबाट पनि पैसा निकालिएको थियो। नाम जसको राखे पनि वास्तविक ऋणी भने सहकारीका सञ्चालक जिबि राई स्वयं हुन्, जो गोर्खा टिभीका सञ्चालक पनि थिए। आफ्नो टिभीमा सहकारीबाट लगानी भित्र्याउन उनले टिभीमा कार्यरत व्यक्तिको नाम र कागजात प्रयोग गरेका थिए भनेर प्रतिष्ठित समाचार छाप्ने मेनस्ट्रिम मिडियाले छापिरहेका छन्।
होइन छापिरहेको भन्दा
यो हेर्दै गर्दाखेरि चाहिँ जिबि राई स्वयं दोषी हुन्, तर गृहमन्त्री रवि लामिछानेको नाम जोडिए जस्तै कान्तिपुरका कर्पोरेट म्यानेजरको पनि नाम जोडिएको अवस्था छ। अब कान्तिपुरले कसरी यसलाई खण्डन गर्छ जस्तो लाग्छ तपाईँलाई?
कान्तिपुरका कर्पोरेट म्यानेजर पुष्पराज गिरीले चाहिँ के भन्दा त्यो ग्यालेक्सी भनौँ न, उसबाट भनौँ सहकारीबाट 25 लाख चाहिँ लिएका कुराहरू त एउटा झिनो सिम्पल मात्रै हेर्नुहोस्, यो कास्टिङ मात्रै हो। अब त्यो चाहिँ कान्तिपुर मिडियाका अन्य चाहिँ के भन्दाखेरि सहकारीबाट पनि पैसा लिएको कुरा कान्तिपुर चाहिँ फर्स्ट हेर्नुहोस्, किन भन्दाखेरि उसले अति गर्नु अत्याचार नगर्नु, अति सर्वत्र वर्जयत भन्छ कि हेर्नुहोस्। आज पटक पटक चाहिँ रविको पछि चाहिँ कान्तिपुर किन पछाडि पर्यो, यो प्रश्न अहम हुन्छ नि। कान्तिपुर जतिको त अन्य कुनै मिडिया पर्या छैन, केही बाहेक होइन, केही भनौँ विरोधी अथवा विपक्षीहरू बाहेक त हो, त्यो पर्या अवस्था छैन। त्यो हुनाले किन कान्तिपुरले आफूले गरेको अपराध लुकाउनको लागि रविलाई चाहिँ के भन्दा पछि परेर मिडियाबाजी गरेर जुन एउटा प्रक्रिया जन्मायो, कान्तिपुरमा पनि कान्तिपुरको पनि अब यसमा अनुसन्धान हुनुपर्छ। यस्ता चाहिँ मिडियालाई चाहिँ मेरो विचारमा के हुन्छ भन्दा देशमा यसलाई चाहिँ यो चाहिँ के गरिदिनुपर्छ भन्दा खारेज गर्नुपर्छ। हेर्नुहोस्, जो राष्ट्रको हकमा, मुलुकको हकमा, देशको हकमा, जनताको पक्षमा हुँदैन, यस्ता खालका मिडियालाई इन्भेस्टिगेसन गरेर यिनीहरूले कहाँ कमाए, के गरे, कति खाए, कति लुटे, कुन चाहिँ नेताबाट कति लिए, कुन काण्डमा कति यिनले हिस्सा पाए, यावत कुराहरूले जस्टिफिकेसन गरेर कारवाही गर्नुपर्छ। कान्तिपुरप्रति हाम्रो आग्रह पूर्वाग्रह होइन, तर एउटा कान्तिपुर जस्तो सम्मानित मिडियाले आज आफ्नो पत्रिका जलाइएका छन्, छिछिर दूर दूर गरिएको छ भने एउटा व्यक्तिले आफूले अपराध गरेर चाहिँ त्यो अपराधको भारी चाहिँ अर्कोलाई चाहिँ बोकाएर होइन, आफूले चाहिँ के भन्दा भनौँ त्यो भारी बोकाएर अब पछि पछि लौरो टेकेर हिँड्ने काम चाहिँ जुन कान्तिपुरले गर्यो, यो त कान्तिपुरको चाहिँ समग्र चाहिँ मिडिया र त्यहाँ भएका सम्मानित अन्य व्यक्तिहरू, पत्रकारहरू, रिपोर्टरहरू समेतको एउटा के भन्दा एउटा भनौँ चारित्रिक मान प्रतिष्ठा समेत आँच भएको कुरा। अनि एउटा घरमा चाहिँ कुनै खालको बदमासी भयो भने त त्यो घरका सम्पूर्ण सदस्यमा त्यसको पीडा हुन्छ नि, त्यही पीडा बोध गरायो कान्तिपुरले स्वयं गर्यो। त्यो हुनाले कान्तिपुर मिडिया बहिष्कार गर्नैपर्छ, कान्तिपुरलाई अनुसन्धान गर्नैपर्छ। हरेक कालखण्डमा कान्तिपुर चुकेको छ, झुकेको छ।
तर कान्तिपुरलाई के भनिन्छ भने हरेक सत्ता ढलाउन, सत्ता उठाउन सबैको निर्णायक कान्तिपुर हो भनिन्छ नेपालमा।
उसले चाहिँ मैले भन्छु हो तपाईँलाई चाहिँ उसले इन्डियासम्मको लबी गरेर होइन, कैलाश सिरिवाजी हुनुहुन्छ नि होइन, उहाँको चाहिँ के भन्दाखेरि राजनीतिक चाहिँ कसलाई मन्त्री बनाउने, कसलाई चाहिँ अर्थमन्त्री बनाउने, कसलाई सञ्चार मन्त्री बनाउने, उहाँ दिल्ली जाने, दरबार जाने, उहाँ चाहिँ ढोकभेट गराउने, चिनाउने, यताउति राति चाहिँ 5 स्टार होटलमा जाने, बार्गेनिङ गर्ने, हरेक कालखण्डमा चाहिँ लुटेका पैसाहरू, देशको भ्रष्टाचार गरेका पैसाहरू कसरी चाहिँ मिलाउनेसम्म उहाँ त चाहिँ अछुतो हुनुहुन्न। हेर्नुहोस्, यो त किन प्रमाणले देखाउँछ, अनुसन्धान गर्दै जाँदाखेरि नआउने कुरो पनि होइन। त्यति अनभिज्ञ हामी पनि छैन, सरकार पनि छैन। रविले चाहिँ के भन्दा कान्तिपुरले जुन एउटा कान्तिपुरले चाहिँ रविलाई जुन एउटा चारित्रिक रूपमा, एउटा पदीय रूपमा अथवा चाहिँ के भन्दा पत्रकारिताको रूपमा एउटा चाहिँ देशको एउटा गृहमन्त्री भएको व्यक्तिको लागि चाहिँ यसरी मानहानि गरेर चाहिँ खेदो खेनेर जनताको नजरमा रविको एउटा स्ट्याटस, रविको चाहिँ एउटा देशप्रति गर्न लागेको योगदान प्रक्रिया समेतलाई धाराशायी बनाउनको लागि जुन लाग्यो नि कान्तिपुर, यो कान्तिपुरले आफ्नो बन्चरोमा आफै हानो, समयले बताउँछ। कान्तिपुर चाहिँ अनुसन्धान पर्छ। यो पत्रिका होइन, बिग हाउस नै टोटल्ली ताला लाग्छ, हेरिराख्नुहोस्, हामीले पनि नजिकबाट हेरेका छौँ।
ए कान्तिपुरले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ त्यसो भए
आफै बन्चरो हानेको अझै हान्दैछ। यो त स्टार्टिङ होस्, मर्निङ सो the day भन्छ क्या, यो त शुभारम्भ हो, बल्ल भनौँ बिहानी भएको छ, मध्य दोपहर आउँछ, त्यसपछि मध्य दिन आउँछ, त्यसपछि अब तपाईँको चाहिँ के भन्दा सूर्यास्त भएर कान्तिपुर डुब्छ। हेर्नुहोस् यो त।
नेपालको प्रतिष्ठित मिडिया कान्तिपुर डुब्ला त त्यसरी?
अब हेर्नुहोस्, देशमा निष्ठासहितको राजनीति भयो र गलतलाई चाहिँ कारवाही गर्छु भन्ने चाहिँ अहिलेका चाहिँ यो समीकरणका चाहिँ दुईवटा प्रधानमन्त्री र रविले चाहिँ तटस्थता रह्यो भने नहोला भन्ने केही पनि छैन। हामी विदेशी त झुक्नुपर्ने आवश्यक छैन। किन झुक्ने? पारवाहन सन्धि छ, पारवाहन सन्धिको इन्टरनेसनल नाकाबन्दी गर्न सक्दैन, बुझ्नु बुझ्दैन, नियम छ, सिस्टम छ, त्यो बन्दरगाह छ नि, त्यो चाहिँ के भन्दा इन्टरनेसनल चाहिँ सबैको अधिकार हुन्छ। हेर्नुहोस्, बन्दरगाह त्यो नियम छ, सिस्टम छ, परिस्थिति छ, अन्तर्राष्ट्रिय लहरू छन्, सन्धि सम्झौताहरू छन्। त्यसैले चाहिँ के भन्दाखेरि हामीले इन्डियातिर झुकेर के अरे अगाडि बढ्नुपर्छ भन्ने छैन, चाइनातिर पनि उहाँलो हाल्नुपर्ने छैन। हामीले आफ्नो डिग्निटी आफै गर्ने हो। यहाँ आएर मोदीले बनाउँदैन, बाइडेनले बनाउँदैन, बुझ्नु होइन, कुनै विदेशी चाहिँ नेताले सी जिनपिङले आएर देश बनाउने होइनन्। तिनीहरू उहाँबाट टेक्नोलोजीका कुराहरू नेपालमा भित्र आज हेर्नुहोस् न, आज कस्तोसम्म अब यहाँ चाहिँ विश्व बहुराष्ट्रिय कम्पनीहरू लगानीकर्ताहरू आउन तयार छन्। यहाँ यति लफन्डा छ हेर्नुहोस्, एउटा चाहिँ कम्पनी ल्याउन 10 ठाउँ ढाउनु पर्छ। हेर्नु, घुमौरो छ, तपाईँ 10 करोड चाहिँ लगानी गर्नुभयो भने 10 अरब लगानी गर्नुभयो भने त 2 अरब त घुस खानुपर्छ, दिनुपर्छ, सुरक्षा छैन। हरेक चाहिँ के भन्दा त्यो ट्रेड युनियन राखेको छ पार्टीले भत्ता खानलाई, त्यो ट्रेड युनियन किन चाहिए, यिनलाई खारेज गर्नुपर्छ पर्दैन। त्यो लगानीकर्ता लगानी बोर्डको चाहिँ मिटिङ अब सम्मेलनमा चाहिँ तपाईँको के छ भन्दा दुनियाँ घुमाउरोपना, कहिले त्यही एउटा काम गर्न कहिले यातायातमा जाऊ, कहिले युद्धमा जाऊ, कहिले गृहमा जाऊ, कहिले रक्षामा जाऊ, होइन कहिले परराष्ट्र जाऊ, घुमाई घुमाई गराएर त्यो चाहिँ त्यो फाइल चाहिँ हल्लाएको हल्लाइ गरेर त्यसमा कमिसनको चक्करले गर्दा विदेशका बहुराष्ट्रिय कम्पनीहरू पनि यहाँ स्थापित हुन डराउने, कमिसन घुस खान दिनुपर्ने, विभिन्न लगानी आयोजना परियोजना समेतबाट यिनले घुस खान्छन्। त्यसो देश विकासको लागि ती बाधक भनेका यी भ्रष्ट नेतृत्व नै हुन् नि। यहाँ कुनै फ्लेक्जिबल कानुनै चाहिँ के भन्दा घुमाउरोपना छ, स्टेट कानुन छैन। हेर त्यो उनीहरूले यी सबलाई सुधार गर्नुपर्छ। त्यो उनीहरूले चाहिँ के भन्दा यी चाहिँ के भन्दा जुन जुन कैलाश सिरुवाजीलाई उहाँलाई सम्मान छ, उहाँले चाहिँ एउटा प्रतिष्ठित एउटा विश्वले मानेको मिडियालाई एउटा चाहिँ व्यक्तिको पछाडि अहिलेबाट नभएर भनौँ वर्षौँदेखि चाहिँ लगातार चाहिँ जुन रविमाथि प्रहार गर्नुभएको छ त्यो प्रहार आफैमाथि आउने हो। उहाँले फायर त गर्नुभयो, गोलीको फायर के भयो भन्दाखेरि अचानक रवितिर हान्न लाग्नु भएको थियो, त्यो फायर के भन्दा ब्याक भएर आफैतिर लाग्यो। यो सत्य हो। र कान्तिपुरलाई भावी दिनमा कान्तिपुर कारवाहीमा पर्छ, भावी दिनमा
जस्तो अहिले कान्तिपुरमा काम गर्ने कर्मचारी जोडिए, यो सँगै गोली यति बेला कान्तिपुरतिर फर्किएको छ, कान्तिपुरले हानेको गोली।
हानेको गरेपछि त फर्किएको छ। तर एउटा कुरो के छ भने हामीले पटक पटक भने हो, तपाईँको चाहिँ बोली वचनका कुराहरूले के हुन्छ भन्दाखेरि मुखबाट निस्केको चाहिँ बोली र चाहिँ बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन। त्यसैले कान्तिपुरले जुन एउटा राज्य नै दोहन गर्ने, कान्तिपुरले चाहिँ सरकारी परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने, जुन एउटा हिस्सेदार भएर चाहिँ 5 स्टार होटलमा बसेर टेक एन्ड गिफ्टको काम गरिरहेको छ, एउटा पुलको काम गरिरहेको छ, भ्रष्टाचार देशको विरुद्धमा, जनताको भाग्य र भविष्यको विरुद्धमा उसले चाहिँ सजाय पाउनुपर्छ, उसलाई क्षमा हुनु हुँदैन। यो राष्ट्रघाती कदम हो। यो तपोभूमिमा आएर यही भूमिप्रति चाहिँ के भन्दाखेरि वितृष्णा फैलाएर यही भूमिका सूचनाहरू विदेशी एजेन्टहरूलाई बुझाएर जुन जसरी चाहिँ अलि आफ्नो पत्रिकाबाट व्यापार गरेर बसिरहेको छ, यो कान्तिपुर भनेको व्यापार हो, यो पत्रिका होइन, यो सञ्चार मिडिया होइन, बिग हाउस होइन। यो देशको राजनीतिक सत्ता समीकरण एनजिओदेखि लिएर लुट्ने खाने र हरेक काण्डमा चाहिँ के भन्दा आफ्नो सहभागिता भएर देशलाई डुबाउने काममा लागेको एउटा ठेकदार र व्यापारी चाहिँ भ्रष्टाचारी चाहिँ भ्रष्टाचारको जालोको चाहिँ के भन्दा महाजाल र प्रपञ्चको एउटा नायकको रूपमा कान्तिपुरले लिएका छौँ। हेर्दै जानुहोस्, कालान्तरमा चाहिँ के भन्दा कान्तिपुरले गरेका कर्तृत्वहरू, उसले लुटेका ठेक्का पट्टा कमिसनदेखि लिएर हरेक चाहिँ लाइसेन्स लिँदा दिँदा जे भएको छ त्यो कुराहरू उसले चाहिँ कति कहाँ लगेर कुन देशमा कुन ब्याङ्कमा कुन भनौँ रिजर्भ ब्याङ्क अफ इन्डिया भनौँ नेपालका ब्याङ्कहरू वित्तीय संस्थाहरू सिङ्गापुरको भनौँ दुबई कहाँ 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 छन् त्यो कुराहरू पर्दाफास हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि मिडिया यस्तो हुनुपर्छ, भनौँ जो right man in right place हुनु पऱ्यो। तपाईँलाई पत्रकारिता जिम्मा दिएका छैन, पत्रकारितालाई मुलुकको हकमा, राष्ट्रको हकमा जान, राष्ट्रको हकमा र देशको चाहिँ विकास र समृद्धि र जनताले गरेका भनौँ राम्रा काम र चाहिँ सरकारले गरेका राष्ट्रघातका कदमहरूलाई उजागर गरेर खबरदारी गर्ने चाहिँ आँखा, चौथो आँखाको रूपमा रहेको मिडिया हो। यो यस्तो मिडिया जगतले चाहिँ जबसम्म चाहिँ के भन्दा देशको प्रधानमन्त्रीले भ्रष्टाचारमा गर्दिनँ भनेर कसम खान्छ भने भ्रष्टाचार हुन्छ यहाँ। त्यो हुनाले के भन्दा अल are corrupted भयो हुनाले यो अवस्था यस्तो भयो, देश थला थला पऱ्यो, युवाहरू विदेशमा गएर मर्न बाध्य भए, चरम चाहिँ के भन्दा श्रम चाहिँ शोषणले चाहिँ मरेका लासहरू यहाँ आइरहेका छन्, त्यही लासमा कर तिर्नु परिरहेको छ। त्यो हुनाले अब के भन्दा अब यसरी देश चल्दैन, न बन्दैन र नरहन्छ। त्यसैले जनता भनौँ के भन्दा सचेत भएर अहिले चाहिँ गरेको समीकरण सरकारलाई के भन्दाखेरि तुरन्त चाहिँ भनौँ कसैले पनि नडगमगाइकन काम गर्नको लागि चाहिँ जनताले मेन्डेट दिएका छन्। होइन भने मध्यावधि भएको कुरा आउला, मध्यमा उयो अब जनताले चाहिँ के भन्दा सबैले बाँडी खाउँ भनेर दिन्छ, त्यो पनि अर्थ पैसा मात्रै खर्च हुन्छ। यो चाहिँ कालान्तरको परिस्थितिमा यही तरिकाले गर्दै जाने भने प्रचण्डजीले के भन्दा राजनैतिक परिस्थितिमा अहिले बुझेर भनौँ राज संस्थाको शक्तिलाई पनि समीकरण गरेर चाहिँ अगाडि बढाउनु बाहेक विकल्प छैन। त्यसमा चाहिँ रवि पनि प्रधानमन्त्री बन्न सक्छन्, त्यसमा कुनै प्रब्लम कुरा होइन। तर देशलाई यो तरिकाले अब देश चल्दैन। यिनले लुट्ने, भुट्ने, चुट्ने, ठुलालाई ऐन, ठुलालाई चैन, सानालाई ऐन, गरिबलाई जहिले पनि गरिबका गरिब बनाउने, अब यो खालको रणनीति। आर्थिक अर्थतन्त्र डामाडोल भएको अवस्था छ। आर्थिक सम्पादन व्यवस्थापन, लघुवित्तीय सरकारी भनौँ ब्याङ्क यावत कुराहरूलाई चाहिँ के भने व्यवस्थापन गरेर नीति बनाउनु पर्ने आवश्यकता छ यसमा।
जस्तो एकतर्फ सहकारीको कुरामा चाहिँ निरन्तर कान्तिपुरले खेदो खनिरहेको छ, अर्कोतर्फ नेपाली काङ्ग्रेसका नेताहरूले पनि खेदो खनिरहेको अवस्था छ। नेपाली जनताको माग के छ भने अब आर्जु भाउजूलाई कहिले ल्याउने त नेपाल, उहाँलाई किन नेपाल ल्याइँदैन, यदि उहाँ दोषी हुनुहुन्न भने किन नेपाल आउनुहुन्न, यत्रो समयदेखि भारतमा किन बस्नु भएको छ, उहाँको एउटा थाइरोइडको उपचार गर्ने यत्रो समय लाग्यो भनेर विभिन्न यावत प्रश्न उठिरहेको अवस्था छ। यी अवस्थाहरूलाई खण्डन गर्दै गर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ यी कुराहरू?
अनि यो यसमा के छ भन्दा राजनैतिक विवेचनामा गर्दा नेपाली काङ्ग्रेस यो देशको चाहिँ पार्टी नै होइन, जनताको पार्टी होइन। उसले भ्रष्टाचार देशका सीमा सीमा नदी नाला यावत कुराहरूमा हरेक कालखण्डमा चाहिँ देशलाई नै यहाँसम्म पुर्यायो भने चाहिँ नेपाली काङ्ग्रेस चाहिँ यो भ्रष्ट र राष्ट्रघाती पार्टीको रूपमा रहेको हुनाले त्यो पार्टीभित्र चाहिँ सयौँ चाहिँ नेताहरू, पूर्व मन्त्रीहरू, प्रधानमन्त्रीहरू भ्रष्टाचारको जालोमा फस्ने एउटा वातावरण बन्यो भने यसै गरी चाहिँ के भन्दाखेरि एमाले माओवादीमा पनि केही नेताहरू पनि भ्रष्टाचारमा फस्ने कुराहरू आयो भने मूलत चाहिँ गगन थापालाई प्रयोग गरेर विश्वप्रकाश शर्मा, गगन थापा भनेका देशको आशा गरेका नेतृत्वहरूले उनले चाहिँ आफ्नो वाक्य बाणदेखि लिएर उनको कुकर्मको कारण नेपाली समाज र राजनीतिबाट नै बहिर्गमन भएको अवस्था हो। किन संसदमा व्याख्यात्मक टिप्पणी, एनसिसीको भनौँ एमसिसीको समर्थन यावत कुराहरूले गर्दा नेपाली काङ्ग्रेसले आफू र चाहिँ आफ्ना पार्टीहरू चाहिँ के भन्दा अब जेलको कोठरीमा पर्ने भयो। हामीले अकुत सम्पत्ति कमाएको, जनतालाई लुटेर कमाएका, हामीले आफ्नो देशलाई चाहिँ के भन्दा आफ्नो पैतृक सम्पत्ति, आफ्नो बाबुबाजेले चाहिँ लाल पूर्जा दिएको सम्पत्ति ठानेर हामीले लुट्यौँ। अब हामीले फिर्ता गर्नुपर्ने हो, फिर्ता माथि गरेर हुँदैन, जेल जानुपर्ने हो, हाम्रो चारित्रिक रूपमा बदनाम हुने भयो भन्ने हिसाब किताबले अब चाहिँ के भन्दाखेरि प्रचण्डजी, अब केपी शर्मा ओली र चाहिँ गृहमन्त्री रवि लामिछानेलाई जसरी भए पनि यो सत्तालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि गिराउनुपर्छ भनेर उहाँ चाहिँ देशकै भाउजूको रूपमा रहेकी चाहिँ देशको धनाढ्य, यो एसियाकै धनाढ्य महिलाको रूपमा चित्रित भएकी चाहिँ आर्जु चाहिँ राणा होइन देउपा चाहिँ अहिले दिल्लीमा गएर चाहिँ मोदीसँग शरण लिएर यो सरकार गिराउनको लागि उहाँले साम दाम दण्ड भेद चाहिँ गर्नुभएको छ। त्यो अनसन बस्नु भएको छ। उहाँको त थाइरोइडको चाहिँ त्यो बहाना मात्रै हो। उहाँलाई कारवाही गर्नैपर्छ। उहाँ चाहिँ देशलाई लुट्ने पहिला पात्र प्रमुख महिलाको रूपमा र राजनीतिक डिजाइनको चाहिँ के भन्दाखेरि खलनायकको रूपमा देशको देश बर्बाद पार्ने महिलाको रूपमा रहेको उनीहरूले कारवाही हुनुपर्छ भन्ने हिसाबमा अहिलेको समीकरण सरकार रहेको र अब हामी कारवाहीमा पऱ्यौँ भने त कोही पनि नेपाली काङ्ग्रेस कोही पनि रहँदैन। एमालेका पनि कतिपय धेरै जेल जान्छन्, माओवादीको पनि जेल जान्छन्, माओवादीको सुरु भइसक्यो नि त। अब त कृष्ण महरा त अनुसन्धानमा रहेकै अवस्था भयो, हामी त छुट हुन्न भनेर चाहिँ काङ्ग्रेसले चाहिँ के भन्दा आफूले गरेको अपराधलाई लुकाउनको लागि चाहिँ अहिले चाहिँ स्ट्यान्ड गरेको यसमा कुनै अर्थ छैन। यतापट्टि राष्ट्रिय चाहिँ प्रजातन्त्र पार्टी लिङ्गदेनले चाहिँ देशलाई केही गर्छन्, हाम्रो जनजातिका छोरा हुन् भनेर समर्थन गरेको अवस्थामा उनले पनि घोटिट्याउँ। अब पहिला अब चाहिँ दुई पटक चाहिँ केपी शर्मा ओलीकै कृपाबाट टिकट जिते आउन् दुई पटक हेर्नु। अब उन त केपी शर्माले आशीर्वाद नदिया भए त्यो झापाबाट जित्ने चान्स छँदा पनि छैन, 1, 2, 3 जित्दा पनि जित्दैन। त्यो हुनाले चाहिँ गणतन्त्रमा चाहिँ समीकरण गरे जसले सूर्यमा भोट हाल्दैन त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दा हामीले कारवाही गर्छसम्म भने नीति सिद्धान्त र परिस्थिति राजनीतिक निष्ठा र आधारलाई चाहिँ एजेन्डा विपरीत गरेर मन्त्रीमा जाने, गणतन्त्रको चाहिँ लोगो लाउने, भत्ता खाने, सत्तामा पुग्ने। तर अहिले आएर चाहिँ के भन्दा सत्तामा जानको लागि काङ्ग्रेससँग समीकरण गरेर जनतालाई 75 जिल्लाबाट 77 जिल्लाबाट जनतालाई बसमा बोलाएर यहाँ चाहिँ आफूले निषेधित क्षेत्र तोडेर जनतालाई कुटाएर चाहिँ मार्नसम्म हत्यासम्म गरे। यो त यसरी बुझ्नु पऱ्यो। देशको लागि, मुलुकको लागि, राजा ल्याउनको लागि, धर्म स्थापना गर्नको लागि नभए त व्यक्तिगत सत्ताको लागि चाहिँ के भन्दाखेरि जनतालाई रोटी सेकाएर हत्या गरे भने यो त सत्य त बोल्नु पऱ्यो नि। यो कसरी यसरी यस्ता भरोटे पार्टीबाट यो देश बन्ला, विकास होला भनेर यसका पछि लाग्नु हो याद कुरा हो। अब ज्ञानेन्द्र शाहीले पनि के भन्दा देशको एउटा प्रधानमन्त्री जसले विगतमा चाहिँ के भन्दा सत्तामा गएर उसैले चाहिँ समर्थन गरेर होइन सत्ता गठबन्धन गरेर चाहिँ आफ्ना मन्त्री गएर चाहिँ खाने लुट्ने, भत्ता सुविधा लिने, आतङ्ककारी प्रचण्डे भनेर चाहिँ भन्ने भने त्यो व्यक्तिको चाहिँ चरित्र के हो, त्यो संसद भएको मान्छेको चाहिँ एउटा अभिव्यक्ति, उच्चारण, व्यवहार के हो भने यस्ता त उदण्ड भनौँ विवेकहीन, शिक्षाविहीन र चाहिँ अराजक र चाहिँ भनौँ के भन्दा यस्ता द्वैल चरित्र भएका चाहिँ व्यक्तिबाट के आशा गर्नुहुन्छ? यो अब यिनै कारणले गर्दा राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्रा, ज्ञानेन्द्र शाही, यिनीहरूको गगन थापा, विश्व प्रकाशको त राजनीतिक जीवनै समाप्त हो। यसलाई कसैले पताउँदैनन्। यिनी कहाँबाट कसरी कुन उनको हामीले त इतिहास हेर्नुपर्छ नि, कुन इतिहासबाट कसरी आएर यहाँसम्म पुगे, यिनले कसरी देशलाई लुटे। एउटा युवाले देशलाई बनाउँछ भन्ने आशा गर्दा गर्दै विभिन्न खालको प्रपञ्चमा पुगेर सत्ताको लोभमा परेर जनतालाई चाहिँ मात्रै मार्नसम्म पछि परेनन् भने अब यिनीहरूले चाहिँ रविलाई चाहिँ सरकारी ठग भन्नुहोस्, रविले राजीनामा दिए भन्नु, देशको सम्मानित प्रधानमन्त्रीले चाहिँ के भन्छ द्वन्द्वकालमा चाहिँ शान्ति सम्झौताबाट चाहिँ सरकारमा बनेको चाहिँ व्यक्तिलाई चाहिँ आतङ्ककारी प्रचण्डै, प्रचण्ड पनि होइन प्रचण्डै भनेर यस्ता खालका प्रयोग गर्नेलाई त के भन्दा राज्य किन चुप छ? अब विगतमा चाहिँ के भन्दाखेरि भनौँ नेताहरूको चाहिँ फोटा जलाएका छ, रवि लामिछाने फोटा जलाएको छ, पृथ्वीनारायण शाहको चाहिँ मूर्ति तोडिएको छ, बुद्धको चाहिँ फोडिएको छ, गाईलाई चाहिँ राष्ट्रिय जनावरको लेवा एउटा हिन्दूको आस्थाको रूपमा रहेको चाहिँ गाईले चाहिँ काटेर खाइएको छ, गाईको मासु खानुपर्छ भनिएको छ, राष्ट्रिय झन्डा जलाइएको छ भने यस्ता अपराधी तत्त्वहरूलाई विदेशीका एजेन्ट भएर मान्छेलाई सरकारले किन कारवाही गर्दैन, किन मौन छ? धर्म, संस्कृति, परम्परा भनेको हाम्रो पहिचान हो, हाम्रो बोली, हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो झन्डा, यो त हाम्रो चाहिँ के पहिचान हो भने आज पहिचानमाथि राष्ट्रमाथि नै घात गर्दाखेरि सरकारले चाहिँ त्यस्ता अराजक तत्त्वलाई कारवाही गर्न किन नसकेका छ, यो प्रश्न छ। अहिले आएर रविले केही गर भनेर चाहिँ दुईवटा यो त यसको श्रेय भने त रवि मात्रै होइन नि, त्यो प्रश्न बुझ्नु पऱ्यो नि त। यो चाहिँ एउटा के भन्दा अहिलेको एउटा गार्जियनसिपको भूमिका निर्वाह गर्ने एउटा असल पात्रको रूपमा त पुष्पकमल दाहाल प्रचण्डजी हो नि त। अनि केपी शर्मा ओलीजी उहाँहरूले नै रविले चाहिँ अगाडि बढाएर काम भयो। यदि उहाँहरूले साथ नदिने भने त काम हुँदैन। त्यही भएर दह्रो भएर खरो भएर खुट्टा नकमाइकन विगतमा हामीले जे गल्ती गल्ती गऱ्यो हामीले प्रायश्चित गरेर युवालाई चाहिँ अगाडि बढाएर देशको चाहिँ जोसुकै परोस् मै पनि किन्न परौँ। अब भ्रष्टाचारको गर्ने क्षमा हुँदैन, शून्य सहनशीलता जान्छ। अब चाहिँ अझ भन्नुहुन्छ भने बलात्कार गर्ने, भ्रष्टाचार गर्ने, अब भनौँ एसिड छर्ने, राष्ट्रघात गर्ने, यिनलाई अन the spot death पेनाल्टीको चाहिँ कानुन बनाउनुहोस्, फाँसीको व्यवस्था गर्नुहोस्, कानुन कडो बनाउनुहोस्, देशलाई सुरक्षित समृद्ध बनाउनुतर्फ अगाडि बढ्नुहोस्, घोडा नटेक्नुहोस्। हाम्रो प्राकृतिक सम्पदा छन्। हामीले एउटा राबो चाहिने त्यहाँ युरेनियमको 1 किलो बेच्यो भने 22,000 23,000 आउँछ। हेर्नुहोस्, 2 किलो बेच्यो एउटा युरेनियमको पहाडलाई प्रशोधन गरेर विश्व बजारमा लैजाउँ, यहाँको पानीको व्यवस्थापन गरौँ, ऊर्जाको हाइड्रो पावरलाई अगाडि बढाउँ, विदेशमा भएका विज्ञ योग्य व्यक्तित्वहरूलाई चाहिँ भनौँ यहाँ रोजगार दिउँ, विदेशमा रहेका बहुआयामिक कम्पनी लगानीकर्ताहरूलाई अवसर दिउँ, झन्झिजो पर नगरौँ। बहुराष्ट्रिय कम्पनी आउन तयार छन्, लाखौँ करोडौँ अरबौँ लगानी गर्छ, लगानीमा कमिसन खोज्छन्। यहाँ यसलाई कानुन पनि पारदर्शी छैन। एउटा भनौँ त्यो एउटा भनौँ कुनै योजना पास गर्नु पऱ्यो भने यहाँ के हुन्छ भन्दाखेरि त्यहाँको त्यो ऊर्जाको चाहिँ कुराहरू ऊर्जा मन्त्री सचिवले घुस खानुपर्छ। हेर्नुहोस्, उनले चाहिँ के 10 अरबको प्रोजेक्ट ल्याउँछ भने 2 अरब त घुस खानुपर्छ। अब त्यो प्रोजेक्टलाई अनुमोदन गर्नु चाहिँ 10वटा मन्त्रालय ढाउनुपर्छ। यो घुमौरो कानुनलाई पनि के भन्दा रोकेर कमिसन र घुसलाई त्यागेर देश बनाउने सवालमा सबै मिलेर अगाडि बढ्नुपर्छ।
सबै मिलेर अगाडि बढ्नुपर्छ।
एक अर्कोले खुट्टा तान्ने होइन, एक अर्कोले हात समातेर तान्ने हो। यहाँ विरोधको विरोध होइन, विकल्प नभएको विकल्प खोज्ने होइन।
गृहमन्त्रीलाई काम गर्न पनि दिनुपर्छ।
अहिले गृहमन्त्रीलाई काम गर्न दियो।
अब
गृहमन्त्री 200% चाहिँ कुनै पनि सहकारी ठगी प्रकरणमा छैन। हामीले पनि अनुसन्धान गरे हो, सिबिआईको चाहिँ फाइल पनि हामीले पढाए हो।
गृहमन्त्रीले माछा समात्नु पर्यो भन्ने जनताको माग छ।
होइन, माछा त यस्तो हो,
उहाँकै भाषामा माछा, गृहमन्त्रीकै भाषा हो माछा भन्ने।
माछा समात्ने भन्ने कुरा त अब के त भन्दा ठुलो माछा, सानो माछा, भुरो माछा, वाइल माछा, अजिङ्गर होइन, अब त गोही, यी त बिस्तारै पक्राउँदै जान्छन् नि। अब जिबी राईको सम्बन्धमा त यो चाहिँ प्रकरण त नारायण श्रेष्ठज्यूको पालाभन्दा पहिल्यैदेखि आएको हो, भागेको कुरा हो नि त। अब जिबी राईलाई प्रयोग गरेर उच्च नेता व्यापारीहरूले चाहिँ खरबौँ चाहिँ ठगेर उसलाई चाहिँ डिजाइन अन्तर भगाइएका हो। अब मलेसियामा छ, मलेसियामा चाहिँ सुपुर्दगी गर्ने चाहिँ नियम छैन। हेर्नुहोस्, नेपाल सरकारले प्रयास गरेकै हो, तर जिबी राईले यिनले पक्राउ गर्दैनन्। पक्राउ गरिहाल्यो भने यिनलाई मारिदिन्छन्, किन भन्दा सबै फस्छन्। यो त जिबी राई नै डिजाइन हो, प्लानर हो, चिटर हो। त्यो एउटा रविलाई त एउटा फन्डा मचाएर चाहिँ के भन्दा विज्ञापन गरेर रविको नाम लिएर चाहिँ यिनीहरूले भजन कीर्तन गर्ने बाटो मात्रै अपनाएका हुन्। त्यसैले सम्पूर्ण जननायकहरूलाई अहिलेको चाहिँ के भन्दा समीकरण सरकारलाई सहयोग सद्भाव गरेर अब आउने उपनिर्वाचन चाहिँ इलाममा पनि चाहिँ के भन्दा समयकाल परिस्थिति उहाँका सबै मान्य हुनुहुन्छ, सबै युवाहरूलाई सम्मान छ, तर समयगत परिस्थितिमा 1 90मा 1 थप्दा के हुने हो, 59मा 1 थप्दा के हुँदैन। त्यसैले रविले साथ दिनको लागि अहिले ऐतिहासिक चाहिँ आन्दोलन यो उपनिर्वाचनमा चाहिँ मिलन लिम्बूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन लिम्बूलाई घन्टीमा चाहिँ भनौँ चिन्ह दिएर बहुमत चाहिँ दिएर चाहिँ देशलाई बनाउनेमा एउटा इँटा थप्नको लागि सम्पूर्ण नेपाली जनमा अहिलेको राजनैतिक विश्लेषण परिस्थितिलाई बुझेर सबैलाई अपिल अनुरोध गरौँ। विरोध होइन, अब देशलाई बनाउने काममा एकले हातैमालो गरेर साथमा साथ काँधमा काँध मिलेर होइन आफ्नो सुझाव दिएर सुरक्षा पद्धति, समृद्धि, विकास र उन्नतिका सवालमा राज्यलाई खबरदारी गरेर अहिलेको चाहिँ समीकरण सरकारले यो हाम्रो चाहिँ अन्तिम अवसर पनि हो, चुनौती भन्ठानेर विगतका कमी कमजोरीबाट पाठ सिकेर वर्तमानलाई समीक्षा गरेर देशको चाहिँ के भन्दा जनता र राष्ट्रको चाहिँ सुनौलो भविष्य होइन, एउटा सुनिश्चित भविष्य र समृद्ध नेपालको खाका कोर्नको लागि अगाडि बढ्नु बाहेक विकल्प नरहेको अहिलेको चाहिँ धरती मुलुक र माटोले चाहिँ भनेको र यो अहिलेको भनौँ यो भूधरातले सन्देश पनि रहेको मलाई लाग्दछ।
हस् त,
हेर्नुहोस्,
यहाँको समय र समाजको लागि धन्यवाद। नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।